हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि नेकपा एमालेको राजनैतिक अवस्था कमजोर बनेको छ। एक समय देशको प्रमुख राजनैतिक दल हुनुका साथै सत्ता नेतृत्व गरेको एमाले अहिले संसदमा सीमित उपस्थिति र आन्तरिक अन्यलका कारण गुमनाम जस्तै अवस्थामा पुगेको विश्लेषण हुन थालेको छ। जेनजी आन्दोलन अघि निरन्तर सत्तामा प्रभाव जमाउँदै आएको एमाले आन्दोलनपछि सत्ताबाट बाहिरिएको थियो। त्यसपछि फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पनि पार्टीले अपेक्षाकृत कमजोर प्रदर्शन गर्यो। एमाले संसदमा तेस्रो दल बन्न पुगेको छ। यो परिणामले एमालेको राजनैतिक प्रभावमा गिरावट आएको संकेत गर्छ। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष केपी शर्मा ओली पक्राउ परे। यसले पार्टीलाई थप अस्थिर बनायो। ओलीको अनुपस्थितिमा नेतृत्व तहमा स्पष्ट दिशा निर्देशनको अभाव देखियो भने पार्टीभित्र जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा समेत दुई धार देखिन थाले। केही नेताहरूले आन्दोलनलाई परिवर्तनको अवसरको रूपमा लिँदा अन्यले यसलाई अस्थिरताको कारकको रूपमा व्याख्या गरेका थिए। पार्टीभित्रको अर्को महत्त्वपूर्ण समस्या भनेको नेतृत्वले हारको जिम्मेवारी लिन नचाहनु हो। निर्वाचनमा कमजोर नतिजा आएपछि प्राय दलहरूले समीक्षा र सुधारको प्रक्रिया अघि बढाउने परम्परा भए पनि एमालेमा भने त्यस्तो ठोस पहल देखिएको छैन। निर्वाचन सम्पन्न भएको 2 महिना बितिसक्दा पनि पार्टीले औपचारिक समीक्षा गर्न नसक्नुले संगठनभित्रको निर्णयहीनता उजागर गरेको छ। ओली पक्राउ परेपछि उपाध्यक्ष रामबहादुर थापाले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाले। उनले चैत 17 र चैत 20 गते सचिवालय बैठक बोलाएका थिए। ती बैठकहरूमा पार्टीको भावी दिशा र रणनीतिबारे छलफल भए पनि ठोस निर्णय सार्वजनिक हुन सकेन। यही अवधिमा संसदीय दलको नेता चयन गर्ने प्रक्रिया पनि अघि बढाइएको थियो। पार्टीभित्र रूपान्तरण र पुस्तान्तरणको बहस चलिरहेका बेला एमाले बादललाई नै संसदीय दलको नेता चयन गर्यो। यो निर्णयले पार्टीभित्र मिश्रित प्रतिक्रिया जन्मायो। कतिपय नेताहरूले निरन्तरताको पक्षमा समर्थन जनाए भने केहीले नयाँ नेतृत्व आवश्यक रहेको धारणा सार्वजनिक गरे। थापा संसदीय दलको नेता चयन भएपछि एमालेका शीर्ष नेताहरूबीच सामाजिक सञ्जालमै बहस सर्किएको थियो। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश भट्टराई तथा पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टी रूपान्तरणका विषयमा फरक फरक धारणा सार्वजनिक गरेका थिए। तर पछिल्ला दिनमा भने ती नेताहरू पनि मौन जस्तै देखिएका छन्। हाल एमाले भित्र नेताहरू चुपचाप र कार्यकर्ताहरू अन्यलमा रहेको अवस्था देखिन्छ। पार्टीले स्पष्ट नीति, कार्यक्रम र रणनीति अघि सार्न नसक्दा कार्यकर्ता पंक्तिमा समेत दिशाहीनता बढेको देखिन्छ। एकाथरी कार्यकर्ताहरूले पार्टी नेतृत्वको आलोचना गर्दै रूपान्तरणको माग गरेका छन् भने अर्को पक्ष अझै पुरानै शैलीलाई निरन्तरता दिनुपर्ने पक्षमा देखिन्छ। पछिल्लो समय केही युवा नेताहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। उनीहरूले पार्टीभित्र व्यापक सुधार, नेतृत्व परिवर्तन र नयाँ राजनैतिक एजेन्डा आवश्यक रहेको बताएका छन्। यो अभियानलाई महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले समेत समर्थन गरेको चर्चा चलिरहेको छ, जसले पार्टीभित्रको असन्तुष्टि अझ स्पष्ट बनाएको छ। एमाले प्रतिपक्षको भूमिकामा समेत प्रभावकारी उपस्थिति देखाउन सकेको छैन। संसदमा सानो संख्याका कारण प्रभाव सीमित हुनु स्वाभाविक भए पनि अन्य मुद्दाहरूमा पनि पार्टीको आवाज कमजोर देखिएको छ। सरकारका काम कारबाहीमाथि सशक्त ढंगले प्रश्न उठाउन नसक्नुले एमालेको राजनैतिक सक्रियता घट्दै गएको संकेत गर्छ। जानकारहरूका अनुसार एमाले अहिले संक्रमणकालीन अवस्थामा छ। एकातिर नेतृत्व संकट, अर्कोतर्फ वैचारिक स्पष्टताको अभाव र संगठनात्मक शिथिलताले पार्टीलाई कमजोर बनाइरहेको छ। यदि पार्टीले समयमै समीक्षा, आत्मसुधार र नयाँ रणनीति अपनाउन सकेन भने यसको राजनैतिक भविष्य थप चुनौतीपूर्ण बन्न सक्ने उनीहरूको तर्क छ। एमालेमा विगतको शक्ति र प्रभाव फर्काउन पार्टीले ठोस कदम चाल्नुपर्ने आवश्यकता छ। अन्यथा नेपाली राजनीतिमा यसको भूमिका क्रमशः सीमित हुँदै जाने जोखिम बढ्दै गएको देखिन्छ।